स्वागत छ नेपाल नागरिक खबरमा तपाईँलाई।
धन्यवाद दाइ।
तपाईँ धेरै दिनदेखि यो माइती घर मण्डलामा चाहिँ लाली बजार फिल्म चाहिँ बन्द हुनुपर्छ भनेर आन्दोलनमा बसिरहनु भएको छ। खास यो लाली बजार फिल्म बन्द गर्नुपर्छ भन्ने कारण के हो?
लाली बजार फिल्मले एउटा समुदायलाई लक्षित ढङ्गले उसको गर्विलो इतिहासलाई भ्रमित ढङ्गले मोडेर होइन गलत ढङ्ग देखाएको छ। एउटा समुदायलाई को आत्मसम्मान र स्वाभिमानमा ठेस पुऱ्याएको छ। त्यो कारणले गर्दा र गलत इतिहास जो नभएको चिजलाई यो थियो र एउटा महिलाले गर्दाखेरि यो परिवर्तन भयो खालको यो जस्तो यो व्यापारीकरणको कथा देखाएर समुदायलाई नै बेचिएको हुनाले यो विरुद्धमा चाहिँ आवाज उठेर बन्द भयो।
हजुर, भन्नाले वादी समुदायमा त जसरी फिल्ममा चलचित्रमा देखाइरहेछ नि, त्यो घटना चाहिँ छैन त्यसमा।
हजुर, छैन छैन, तपाईँको हजुर
त्यो चलचित्रमा जसरी देखाइरहेछ एउटा भनौँ न आफ्नो जिउ बेचेर चाहिँ परिवार पाल्ने, घर खर्च चलाउने, त्यो त्यही वादी समुदायमा चाहिँ आजको दिनसम्म छैन त्यस्तो।
आजको दिन पनि थिएन, इतिहासमा पनि थिएन। यो गलत चित्रण हो भन्ने व्यक्ति पनि गलत हो, कथा दिने व्यक्ति पनि गलत हो, है यो फिल्म बनाउने व्यक्ति पनि गलत हो। किन भनिरहेको छु भने म स्वयं एउटा वादी समुदायको छोरी चेली हो है।
ए, तपाईँ वादी समुदायमै पर्नुहुन्छ?
हजुर हजुर, वादी समुदायको छोरी चेली हो र मेरो बुवा आमाले मलाई आफ्नो स्ट्रगल गरेर डक्टर लेभल पढाएर मैले त्यो डक्टर लेभलको प्रोफेसनल वेबाट सेवा पनि गरिरहेको छु यो समाजमा। त्यो कारणले गर्दाखेरि एउटा जुन वादी समुदाय दलित समुदायमा पर्छ र दलित कसरी पिछडियो त्यो तपाईँ हामीलाई सबैलाई थाहा छ।
हजुर
त्यस्तो समुदायलाई फेरि आज बजारीकरण गर्ने, नभएको इतिहास देखाउने, यौन कर्मको चिज देखाउने, त्यसमा पनि आज विडम्बनाको विषय लाली बजार फिल्मै बन्द हुनुपर्छ भन्ने खालको किन कुरो उठ्यो त भन्दाखेरि जुन नथिया प्रथा देखाइएको छ, जुन नथियाको कथावस्तु देखाइयो, त्यो एकदमै बेच्नु, आमा बाउले छोरीलाई बेच्नु, नाबालिग चेली बेचिदिनु, नथिया लगाइदिनु, जुन समय देखाएको त्यो समयमा त म थिएँ 10-12 वर्ष।
हजुर, भर्खर नाबालक चेलीबेटी पनि देखाइरहेछ, बेचेर चाहिँ नथिया तोड्नु।
तपाईँले भन्नुहोस् म कसको नथिया थिएँ भन्न भने त सीता जुन माने नै सीतावादी हुनुहुन्थ्यो, उहाँलाई पनि प्रश्न उहाँ कसको नथिया हुनुहुन्थ्यो त? उनले देखाएको समय अनुसारले त सबै थिए होला नथिया। यो गलत चित्रण थियो, गलत कथा थियो। कसै चिया खाने ठाउँमा कोही बुढाबुढीले यस्तो थियो भनेर एउटा व्यक्तिले भनेको शब्दमै ए यसको इतिहासै यो थियो भनेर यो देखाउनु उहाँलाई अधिकार छैन। र उहाँलाई मात्र होइन, जुन नियम कानुन बनेको छ, नजिर संविधान बनेको छ, त्यो नजिर संविधान विपरीत यो फिल्म हो। सामान्यतया तपाईँलाई मैले गाली गर्न पाउँदिनँ, आत्मा के गरे आत्मा तपाईँको यो क्षतिपूर्तिको तपाईँको केस लाग्छ भने तपाईँको त्यो समुदायलाई खुलमखुला गाली बेइज्जती गरेर बनाएको फिल्म हो।
हजुर,
यो तपाईँ हामीले बुझ्ने कुरो हो।
जस्तै वादी समुदायमा पनि गरिब भएको कारणले गर्दा पनि यस्तो देह व्यापार गरेको होला, देखियो होला, त्यसलाई आधार बनाएर चाहिँ अब भनौँ न एउटा सन्देश पनि एउटा राम्रो दिएको छ। भनौँ न मुसिबतमा चाहिँ एउटा बच्चाको लागि चाहिँ आमाले चाहिँ होइन आफ्नो होइन जिउ ज्यानको प्रभाव नगरेको बच्चाको रक्षाको लागि चाहिँ यस्तो दानवहरूसँग चाहिँ दैत्यहरूसँग चाहिँ अपराधीसँग लडाइँ लडेको पनि त्यो चित्र देखाएको छ नि, त्यसले पनि एउटा राम्रो सङ्केत गराएको छ नि त। नाजुक अवस्थामा एउटा आमाले चाहिँ होइन आफ्नो बच्चाको रक्षा गर्नुको लागि जे पनि गर्न सक्छ भन्ने एउटा चाहिँ वादी समुदायको एउटा चेलीबेटीमाथि चाहिँ एउटा चाहिँ हिम्मतदार रहेछ भन्ने एउटा।
तपाईँले महिलाको हिम्मतै देखाउन चाहनुहुन्थ्यो, आमा छोरीको माया प्रेम र सङ्घर्षलाई देखाउन चाहनुहुन्थ्यो भने त्यो यौन कर्म र नथियालाई नजोडेर देखाउन सक्नुहुन्थ्यो क्या। त्यो तपाईँले देखाएको चिजको समस्या होइन।
ए ओ
एउटा फिल्म बन्छ, कसरी बन्छ? एउटा फिल्म बन्नु भनेको इमोसनल चिज राख्नुपर्छ, तपाईँको चाहिँ फाइटिङ पनि राख्नुपर्छ, बन्दुक उठाएको ड्याङडुङ पनि देखाउनुपर्छ, पपुलर गानाहरू पनि हुनुपर्छ। जुन त्यो भरिभराउ लाली बजारमा छ, तपाईँले लाली बजार हरेक गाना तपाईँले टप देख्नु भएको छ, भाइरल देख्नु भएको छ, फिल्म हेरेबाटै तपाईँको आँसु आउँछ होला रुवा कल्लीले होइन।
हजुर, हो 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 हो।
यो त तपाईँको यसरी नै बन्छ नि यो फिल्म, लाली बजार होइन सबै फिल्म बन्छ नि। तर वास्तवमा त्यो फिल्म कुन आधारमा बनेको छ, कुन कथामा बनेको छ, कुन कथा वस्तुमा बनेको जुन कुन कुन चित्रण देखाउन खोजेको, त्यो चिजलाई हेरौँ न। सामान्य एउटा पब्लिक त्यो समुदायको व्यक्तिले त्यो चिज नदेख्ला, किन सामान्य व्यक्तिले त त्यही गाना बजाना ढ्याङढुङ र इमोसनल नै हेर्ने हो नि त। तर एउटा पिँढी समाजले त्यो फिल्म हेर्दाखेरि आफूलाई हेर्नुहोस्, यौन कर्मको देखाउँदा र तपाईँको अहिले जन्मिएका अहिले हुर्केका छोरीहरू मधुबालाले हुर्काएका छोरी हुन् भन्दा मेरोमा आमा मधुबाला त होइन, आज हरेक चेलीका आमा मधुबाला त होइनन्। र त्यस्तो नभएको प्रथालाई पनि आज एउटा आमाले बन्दुक उठाएर देखाएको छ भनेपछि कुन कुन आमा थियो उहाँ वादी समुदायमा जसले बन्दुक उठाएर शासन र राजालाई मारेको थियो?
हजुर,
त्यो तपाईँले हेर्नुहोस् त, इतिहास कोही छ? छैन नि।
जस्तै तपाईँले भन्ने गर्ने क्रममा वादी समुदायमा चाहिँ एउटा शिक्षाको कमीले गर्दा पनि त्यहाँका जमिनदारहरूले चाहिँ हेप्ने दबाउने भनौँ न त्यहाँका चेलीबेटी वादी समुदायको चेलीबेटीलाई यसरी चाहिँ भनौँ न व्यवहार गर्थ्यो भन्ने एउटा चाहिँ देखाएको पनि त हुनसक्छ नि।
होइन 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 होइन, वादी समुदायका चेलीले मात्रै त्यो समुदायमा तपाईँका शोषित भएका होइनन्। जुन देखाइएको वादी समुदायका चाहिँ शोषित भए, वादी समुदायका प्रथा भयो, नथिया प्रथा, यो गलत हो। शोषित हुने अवस्था भनेको हरेक समुदायका थिए होइन। र तपाईँको वादी समुदाय कमजोर समुदायले अपनाएका हुन्, वादीले मात्रै अपनाएका होइनन्, वादीले अपनाएकै होइनन्। वास्तवमा वादीको इतिहास हेर्नु त धेरै कुरा छ। उनीहरू त मादल बनाएर, माछा मारेर, तपाईँको जाल बुनेर, भाँडाकुँडा, माटाका भाँडाकुँडा बनाएर पनि आफ्नो जीविका पालन गर्थे होइन, गरिरहेका।
जीविका पालन गरिरहेको छ।
बरु भिख माग्न जान्थे, मेरो घरमा चामल छैन देऊ भनेर बरु बाहुनसित घरमा माग्न जान्थे, बरु मागेर खान्थे बरु।
भन्नाले तपाईँको भनाइमा चाहिँ वादी समुदायका चेलीबेटीलाई चाहिँ यसरी चाहिँ बजारमा चाहिँ बिक्ने काम गरेको थिएन, साहु महाजनकोमा चाहिँ यसरी चाहिँ नथी उठाउने काम चाहिँ गरेको थिएन, यो किन गर्यो त भनेर तपाईँको क्वेसन
थिएन, होइन, थिएन, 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 थिएन। हो, यो नभएको प्रथा देखाउने कसले अधिकार दियो?
हो।
यो नभएको चिज देखाउने कसले अधिकार दियो स्वस्तिमा खड्काका फिल्मी टिमलाई, यो राजेन्द्र सिंह बानिया फिल्म टिमलाई यदि कसैले अधिकार दिएको छ, उमावादी रमादीले वादीले जुन कथावस्तु दियो भन्नुभएको छ, उहाँलाई कानुन लाग्छ, भोलि समुदायले घचेटेर ल्याउँछ, भोलि अदालतमा उहाँलाई जेलमा हाल्छ। यस्तो कथावस्तु उहाँलाई दिने अधिकार छैन। जो एक्टिभिस्ट भएर देखेको छ कुनै समय अगाडि उमावादी जुन अभियन्ताहरू छन्, जसले उनीहरूले संस्था चलाइरहेछन्, तर यहाँ विडम्बनाको विषय के भइदियो भन्दाखेरि घरका मान्छेले हाम्रै वादी समुदायका जुन अभियन्ताहरू हुन्छ उहाँले संस्था चलाइरहनु भएको छ कि धेरै अभियन्ताहरूले जो संस्था चलाउँदाखेरि किताब लेख्दाखेरि यस्ता खालका शब्द जोडियो भने, अनि संस्थाका बजेट ल्याउँदाखेरि बाहिरबाट यस्ता चिजहरू जोडिएपछि अनि यस्ता चिजबाट जन्मेका छोरीहरू छन् भनेर होस्टेल खडा गरिएको छ, जुन गैर कानुनै चलिरहेछन्। वास्तवमा यो समयमा यो चिज देखाउने नै होइन। तपाईँले सेवा नै गर्न चाहनुहुन्छ भने वादी समुदायलाई त्यो चिजलाई देखाएर कुनै बजेट ल्याउन पाइँदैन, कसैको स्टोरी बेच्न पाइँदैन। त्यो हाम्रै समुदायका अभियन्ताले गरे, जो कमजोरी आएर उठाएर यिनीहरूले फाइदा उठाएर लाली बजार निकाले होइन। यो चाहिँ विडम्बनाको विषय हो यो चाहिँ।
जस्तै तपाईँले विडम्बना भन्दै गर्ने क्रममा चाहिँ यो लाली बजार फिल्म जब चल्ने तर्खरमा लागेको बेलामा चाहिँ त्यस्ता ठुल्ठुला शीर्ष नेताले पनि प्रचार प्रसार गरेका छन्। कि उहाँलाई यति ज्ञान थिएन तपाईँहरू वादी समुदाय भोलि सडकमा आउँछ, मेरो विरोध गर्छ, अब यो चलचित्रलाई बन्द गर्नुपर्छ भनेर चाहिँ आवाज उठ्छ भनेर यस्ता नेताहरूलाई किन यो विचारमा आएन त?
होइन, त्यही त भन्छौँ नि, यो चेतनशीलता कहाँ गयो बाबा? हिजो भर्खरै तपाईँ सुदन गुरुङजी पीडितको आवाज सुन्छु भनेर यहाँ तपाईँ माइतीघर मण्डलाको रोडसम्म आउनुभयो। पीडितको आवाजलाई सुन्न आउनु भएको, उहाँ आफ्नो कुरा राख्नलाई होइन आएको। उहाँले कुरा राख्ने हो, गरेर देखाउने हो। गरेर देखाउनु बोल्नुमा र गरेर देखाउनुमा जमिन आसमानको फरक छ। बोलेर त पहिलाका नेता पनि आए, बोलेर गरेनन् भनेदेखि त सुदन गुरुङ आउनुभयो, बालेन्द्रजी आउनुभयो। तपाईँ बोल्न आउनु भएको होइन माइतीघर मण्डलामा, तपाईँले पीडितको आवाज सुन्न आउनु भएको। र हाम्रोमा आउँदाखेरि हामी त पीडित हौँ, दुई दुई महिना डेढ डेढ महिनाबाट अदालतमा घचेटिएका छौँ, लतारिएका छौँ, नाङ्गिएका छौँ। कति पीडा होला हामीलाई। पीडित त यस्तो हुन्छ कि पीडितले त देश पनि जलाएको होइन, पीडित त जलाउन पनि सक्छ, चप्पल उठाउन पनि सक्छ, कराउन पनि सक्छ।
सक्छ
के तपाईँ थाहा छैन? तपाईँ त नागरिक हो, तपाईँ पीडित भएपछि पीडाले त पीडामा जे पनि गर्न सक्छ। र त्यो पीडितको पीडालाई मैले सम्हाल्न सक्छु भन्ने तपाईँसँग संवेदनशीलता छ, तपाईँ हिम्मत छ भने मात्रै तपाईँ आउने हो क्या जनतामा। र जनतामाझमा आउँदाखेरि जनताले भन्यो आफ्नो पीडा, अदालतमा गयो केस भन्दा अदालत मैले केही गर्न सक्दिनँ, सुदनजी गुरुङको जवाब दिनुभयो।
भन्नाले गृहमन्त्रीज्यूले यसरी जवाब दिनुभयो।
अदालतको कुरा आएर रहेछ, अदालतमा मैले केही गर्न सक्दिनँ। गृहमन्त्रीज्यू जस्तो व्यक्ति अदालतको नाम लिने बित्तिकै मैले केही गर्न सक्दिनँ भने हात उठाएपछि अनि पीडितहरू चिच्याउँदैन, दिशा पिसाब निक्ले चिच्याउँछ नि, गु निक्लेर चिच्याउँछ पीडितहरू, के गर्ने त? चिच्याउनै आउँछ पीडितलाई।
भन्नाले तपाईँको यो केस चाहिँ लाली बजारको केस चाहिँ अदालतमा गइसके तापनि गृहमन्त्रीको एउटा फर्ज हुन्छ नि त, पीडितहरूलाई चाहिँ आश्वासन दिने, न्याय दिन्छु भनेर त्यो एउटा चाहिँ विश्वास दिलाउनु सक्नुपर्ने नि, अब त्यो विश्वास चाहिँ दिलाउनु सक्नु भएन।
हो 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 दिलाउँछ भने उहाँले अदालतको गएको कुरालाई मैले के गर्न सक्दिनँ भनेपछि अनि तपाईँको चाहिँ ठिक छ, पीडित चिच्याउँछ कराउँछ, उहाँले उहाँ संवेदनशील भएर एकछिन अड्डिनु पर्थ्यो, हेर्नु पर्थ्यो है। अनि पीडितले के प्रश्न गर्न पाउँदैन सरकारलाई, किन उहाँले बनाएको सरकार हो।
पाउँछ।
अनि माननीय सीतावादीजीको काम के हो? पीडामा चिच्यायौँ हामी, पीडामा चिच्याउनु स्वाभाविक हो। तपाईँले जसरी जज गरिरहनु भएको छ यो गलत हो बाबा। पीडामा पीडित चिच्याउँछ, कराउँछ, लोड्छ, रुन्छ, किन? त्यो पीडित नाङ्गिएको छ, त्यो पीडितलाई नङ्ग्याइएको छ। हामी दुई दुई महिनासम्म हामी रोडमा उत्रेका छौँ, अदालतमा धाएका छौँ। हामीलाई कसरी हामीले खर्च निकालेको हमला तपाईँको तिनी वकिलहरूलाई काम गर्नलाई तपाईँले बुझ्न सक्नुहुन्छ। अनि त्यो पीडा सुनाउँदाखेरि धेरै बोली भनेर मुख फर्काएर जाने गृहमन्त्री किन आउनुभयो त तपाईँको यहाँ रोडमा? अनि गृहमन्त्रीलाई मैले प्रश्न गर्छु, सांसदहरू जुन 200-335 जनाको सांसदीय जुन हाम्रो चुनाव भयो, सांसदहरूको काम के हो? गृहमन्त्रीज्यू, तपाईँको र सांसदको काम के हो? विधान बनाउने, नीति बनाउने, कानुन बनाउने। अब नयाँ नीति नियम कानुन बनाउँछु भनेर बस्नु भएको छैन। त्यही नीति नियम कानुनबाटै हाम्रो देश चल्ने होइन, अदालत चल्ने होइन, न्यायाधीश चल्ने होइन। तपाईँले बनाएकै नियमबाट न्यायाधीशहरू चल्नु भएको छ भने, तपाईँले बनाएकै नीति नियमबाट अदालत चल्छ भने वकिलले त्यही अनुसार तपाईँको पढेर डिग्री हासिल गर्नुहुन्छ भने तपाईँले अदालतको नामले त के डराउने तपाईँ?
हजुर,
यदि तपाईँ डराउनुहुन्छ भने तपाईँले किन नीति नियम बनाउनु? अदालतले नीति नियम बनाओस्, न्यायाधीशले नीति नियम बनाओस्, त्यो अधिकार दिनुहोस् तपाईँले।
जस्तै छ नि, तपाईँले भन्नुभयो नि यो मुद्दा त हाम्रो अदालतमा गइसकेको छ, अदालतमा गइसकेको मुद्दा भइसकेको हो यो लाली बजार फिल्म, तर यो हलबाट किन अदालतले चाहिँ अहिले नचलाऊ रोक किन लगाउनु सकेन त? किन तपाईँहरू अदालतमा त्यहाँ मुद्दा चलिरहेछ, यो लाली बजार फिल्म चलाउनु हुँदैन भनेर त्यहाँनिर मुद्दा परिसकेपछि त अदालतले पनि त आदेश दिनु सक्नु पर्दैन। जबसम्म यो मुद्दा छानबिन हुँदैन तबसम्म चाहिँ कुनै पनि हलमा चाहिँ फिल्म चलाउनु पाइँदैन है भनेर एउटा आदेश पनि दिनु नसक्नुको कारण के थियो त भन्नुहोस्?
हो, त्यही नि। अब तपाईँको चाहिँ अदालतको हेर्नु कानुनी झमेलामा एउटा व्यक्ति त पागलै हुन्छ। एकचोटि हेरेको न्यायाधीशले अर्कोचोटि हेर्न पाउँदो रहेनछ, एकचोटि हेरेको एकचोटिको न्यायाधीशलाई यो संवेदनशील विषय भनेर निर्णय लिन्छ भने अर्को न्यायाधीशले त्यो खारेज गरिदिँदो रहेछ, होइन? अब जुन न्यायाधीशले हामीले 9 दिनसम्म फिल्म रोकाउनु भयो, अन्तरिम आदेश दिनुभयो, उहाँ त वास्तविक सेल्युटेबल न्यायाधीश हुनुहुन्छ। जुन उच्च अदालतको न्यायाधीशले हामीलाई सहयोग गर्नुभयो, उहाँ भनेको वास्तविक चेतनशील हाम्रो न्यायाधीश हुनुहुन्छ, हामी गर्व गर्छौँ उहाँको।
उहाँ को हुनुहुन्छ, नाम सहित भन्नु।
लगभग मैले न्यायालय नाम समथिङ के हुनुहुन्थ्यो मैले बिर्सेँ नाम है। अनि उस्तै खालको न्यायाधीशको जरुरी छ। अनि त्यसपछि अर्को न्यायाधीश टोलीले त्यत्रो मुद्दा हेरिसकेपछि तपाईँको खुलमखुल्ला नदिया देखाइएको छ, जो नदिया अब कानुनमा बन्देज छ, खुलमखुल्ला यौन धन्दा देखाइएको छ, जुन कानुनमा बन्देज छ, गैर कानुनी उनले नै घोषणा गरेका छन्, उनकै संविधानले खुलमखुल्ला दलितको अधिकार हनन गरेको छ, मानव अधिकार हनन छ। यहाँ हरेक व्यक्तिलाई यो शताब्दीमा स्वतन्त्र भएर बाँच्ने अधिकार छ, स्वाभिमानले जिने अधिकार छ। तर योले त हाम्रो स्वाभिमान घटायो नि त। अनि यो त सामान्य चेतन तपाईँको हरेक न्यायाधीशलाई पनि हुन्छ, यो अदालतका यो तपाईँको यो वकिलकर्मीलाई हुन्छ, यो सरकारकर्मीलाई हुन्छ। अनि यस्तो चेतनशीलता छ, यो कानुन छ, नीति नियम छ, अनि तैपनि तपाईँ अन्तरिम आदेश खारिज गरेर तपाईँको फिल्म चल्न दिने। अनि मुद्दा पनि एउटा ठाउँमा चलिरहेको छैन, दुई दुई ठाउँमा चलिरहेको छ। एउटा ठाउँमा उच्च अदालत पनि चलिरहेछ, सर्वोच्चमा पनि चलिरहेछ। सर्वोच्चको एक महिना भइसक्यो, सर्वोच्चको मुद्दा मात्रै दर्ता छ, तपाईँको पेशीको छलफलै गराउँदैनन्, कहिले स्थगित गरिदिन्छन्, कहिले अर्को तारिक तोकिदिन्छन्, कहिले के भयो भनिदिन्छन्। यसरी नै जनतालाई झुलाउँदो रहेछ क्या यो त।
खालि तपाईँको अदालतमा दर्ता मात्रै भएको छ, कार्यान्वयन भएको छैन सर्वोच्चमा,
सर्वोच्चमा
सरकारको त सर्वोच्चको निर्णय आउन्जेलसम्म त यसले त चढ्ने
त्यसको मुद्दा सुनवाई भएको छैन।
फिल्म त चलिसक्यो।
कमाउँछ।
अनि यिनीहरूको लिङ्क गरेर हेर्नु त भनेपछि मुद्दा किन बन्यो, कानुन किन बन्यो? जब यो फिल्म बन्द गर्छु भन्छ भने तपाईँले मुद्दा दर्ता गर्नुभएको छ भने कि तपाईँको छानबिन नहुँसम्म त फिल्म त बन्द हुनु पऱ्यो नि। तपाईँले क्लिन चिट दिनु फिल्मलाई अनि चलाउनुहोस्, त्यो अधिकार हो नि त, होइन र?
जस्तै धेरै पीडितहरू चाहिँ सुदन गुरुङ अझ 2 दिन अगाडि आउँदाखेरि चाहिँ पीडितहरूलाई चाहिँ आशाको दियो जलेको थियो, तर तपाईँलाई चाहिँ आशाको दियो होइन, आशाको दियो बुझ्यो भनेर तपाईँ गुनासो गर्नु भइरहेछ।
हो, सत्य कुरा गर्नु, हाम्रो आशाको दियो बुझ्यो। सुदनजी आउँदाभन्दा अगाडिसम्म हाम्रो पीडा सुन्नुहुन्छ होला सुदनजीले। अब सुदनजी त न्याय दिन्छु भनेर तपाईँको न्याय माग्न कहाँ जानु पर्थ्यो र गोर्खाली नै न्याय बोकेर आउनु भएको छ। अब माइतीघर मण्डलाबाट आशा थियो गोर्खाली छोरा, तपाईँले त्यही टपिक पाउनु भएको छ नि, गोर्खाली छोराले अब हामी गोर्खा जानु पर्दैन, उहाँले माइतीघरमै दिने भयो न्याय, अब त कानुनमा दिने भयो न्याय भन्ने खालको भाष्य खडा भएको थियो।
गोर्खाली छोरा हुनुहुन्छ सुदन गुरुङ,
हामीलाई आशा थियो, तर हामी पीडा सुनाउने अदालतको कुरा म केही गर्न सक्दिनँ भनेर पछाडि हटेपछि
उहाँले यति भन्नु सक्नुहुन्थ्यो, तपाईँको मुद्दा अदालतमा गए तापनि हामी छानबिन प्रक्रिया अगाडि बढाएर अदालतलाई सहयोग गर्छु भनेर यति मात्रै आश्वासन दिएको भए तपाईँ सुदन गुरुङमाथि अलिकति विश्वासको एउटा बाटो बन्थ्यो नि त, चिच्याउँदैन थियो।
हो विश्वास गर्थ्यो। हामी चिच्याउँथेनौँ, हामी डराउने थिएनौँ।
यतिखेर तपाईँ चिच्याउनु भयो।
अब तपाईँले मैले के गर्दिनँ अदालतको कुरालाई भनेपछि चिच्याउँदैन, पीडित चिच्याउँदैन, चिच्याउने पनि प्रश्न चिच्यायो। सीता माननीय सीतावादीज्यूको काम के हो? वास्तव हो नि त, यो प्रश्न हो नि त। म एउटा वादी समुदायको हो, वादी एउटा समुदायको कोही मन्त्री बन्छ भने त्यो समुदायलाई आशा हुन्छ, अपेक्षा हुन्छ, होइन?
उहाँले केही उठाउनुहुन्न कुराहरू तपाईँको बारेमा?
पुरै उठाउनु न, उहाँ त पुरै तपाईँको मूर्ति हुन्छ नि, एउटा रोबोट को हुन्छ, रोबोटलाई जसलाई फिलिङ नै छैन, इमोसनल नै छैन। एउटा समुदायका छोरी चाहिँ नङ्गिँदाखेरि पनि एउटा महिला मन्त्री, वादी मन्त्रीले आवाजै नउठाउँदा के सोच्ने हामीले भन्नु त?
जस्तै अब अहिलेको गृहमन्त्री सुदन गुरुङप्रति तपाईँलाई आशा छैन भने अब तपाईँ कुन सरकारप्रति आशा राख्नु भएको छ?
होइन, आशा चाहिँ मरेको छैन हामीसँग। सुदन गुरुङप्रति आशा नभएको होइन, हामी आशावादी छौँ। आशावादीमै आशामै मान्छे जिउ बाँचिने हो, गल्ती सबैसँग हुन्छ, होइन?
तपाईँको अदालतप्रति कतिको आशा छ, कतिको विश्वास छ अदालतप्रति?
अब हेर्नुहोस् है, हामीले न्यायपालिका जुन कानुन बनेको छ त्यो कानुन र न्यायपालिका आशा छ। हामीले आशा र विश्वास गरेर नै हामी 1.5 महिनासम्म 2 महिनासम्म हामी धैर्य धारण गरेर लडी पनि रहेका छौँ, हामी पछाडि हटेका छैनौँ, होइन? ठिक छ, आशा पाउने उहाँले लामो लम्ब्याउनु भयो, चल्यो फिल्म, हामीलाई गुनासो छैन, तर भोलिको भोलि तपाईँले हामीलाई न्याय दिनुहोस्। हामी त त्यसपछि न्याय पायो भने न्यायपालिकाको आशा अझै रहनेछ, सरकारमाथिको विश्वास अझै रहनेछ र हामीले सुदन गुरुङमाथि अझै आशा मारेका छैनौँ। उहाँले दिनु सक्नुहुन्छ न्याय।
यो न्याय भनेको चाहिँ तपाईँहरूले कसरी पाउने त न्याय चाहिँ?
हजुर,
न्याय चाहिँ के पाउनु पर्छ तपाईँले न्यायमा?
न्यायमा हाम्रो यो लाली बजार फिल्म बन्द हुनुपर्छ, लाली बजार
जस्तै छ नि,
तपाईँको त चल्दैछ टर्न नै बन्द भएर के अर्थ छ भन्नु?
फिल्म बन्द हुनैपर्छ। अर्थ धेरै छ नि बाबा, फिल्म भनेको वृत्तचित्र हो, आज चल्यो 35 दिन 55 दिन चल्यो, तर त्यो फिल्म त रहन्छ नि।
10 वर्ष पछाडि पनि वादी समुदाय के हो भने सर्च गर्दाखेरि लाली बजार फिल्म देखियो भने त्यहाँ त तपाईँको नथिया कुरा आउँछ, त्यहाँ यौन कर्मको कुरा आउँछ, त्यहाँ छोरी बच्ने कुरा आउँछ, त्यहाँ शरीर बेच्ने कुरा आउँछ, त्यहाँ गएर एउटी महिलाले बन्दुक उठाउने कुरा आउँछ। जो कोही महिला एउटाको महिलाको क्रान्ति छैन, वादी समुदाय प्रगति हुँदैन भन्ने होइन, गलत कुरा आउँछ नि त।
जस्तै अहिलेको हलमा पनि यो बादी फिल्म चलिरहेछ कि चलेको छैन?
त्यहाँ चलेको छ नि, विडम्बना त्यही त छ नि, चलिरहेछ, चलिरहेको छ, चलिरहेछ।
अहिले आजको दिनसम्म लाली बजार फिल्म चलिरहेछ। यत्रो अदालतमा चाहिँ काण्ड मचिसक्दा पनि हलवालाले चाहिँ त्यो फिल्म उतारेन भनेपछि यो सरकारको र अदालतको हलवालालाई डर त्रास केही छैन।
अनि छैन, उतारेन, छैन।
मनोमाझी।